दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। कोरोना संक्रमणका कारण छुटेको कक्षा 12 को परीक्षा 16 पुसदेखि सुरु हुने। कक्षा 12 को परीक्षा छुटेका विद्यार्थीका लागि परीक्षा तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना भाइरसका संक्रमित भएर कक्षा 12 को परीक्षाबाट वञ्चित भएका विद्यार्थीहरूका लागि परीक्षा तालिका सार्वजनिक गरिएको हो। छुटेका विद्यार्थीका लागि 16 पुसदेखि 23 पुससम्म परीक्षा सञ्चालन गर्न लागि छ। सम्बन्धित विद्यालयमै परीक्षा बिहान 10 बजेदेखि 11:30 बजेसम्म सञ्चालन हुने बोर्डले जनाएको छ। यसैगरी अर्को समाचार रहेको छ, कमल थापाको व्यङ्ग्य, अरूलाई खुवाउन पालेको बाघले एक दिन आफैलाई खान सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले विभाजित नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालप्रति कटाक्ष गरेका छन्। विघटित सांसद पुनर्स्थापनाको माग गर्दै चिसो सडकमा बसेर धरना दिएका अध्यक्ष दाहाल नेपालप्रति व्यङ्ग्य गर्दै अरूलाई खुवाउन पालेको बाघले एक दिन आफैलाई खान सक्ने बताएका हुन्। शनिबार बिहान ट्विट गर्दै थापाले लेखेका छन्, 2063 सालपछि काङ्ग्रेस कम्युनिस्टले न्यायपालिका लगायत सम्पूर्ण राज्य संयन्त्रमा भागबण्डा गरेर पार्टी निकट व्यक्तिहरू भर्ती गरेका छन्। त्यसैले अपवाद बाहेक न्याय दुर्लभ भएको छ। अरूलाई खुवाउन पालेको बाघले एक दिन आफैलाई खान सक्छ भन्ने चेतना सडकको चिसो भुइँमा बसेका प्रचण्ड नेपाललाई थाहा भएकै होला। यसैगरी अर्को खबर रहेको छ, निरङ्कुश शासन झैँ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरे रावल। नेकपा नेता भीम रावलले प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषद विस्तार गरेर संविधान र लोकतन्त्रको खिल्ली उडाएको बताएका छन्। उनले चुनावको मिति तोकेर पदबाट राजीनामा दिनुको सट्टा निरङ्कुश शासक झैँ मन्त्री परिषद विस्तार गरेको आरोप लगाएका छन्। उनको स्वेच्छाचारी चरित्र र पदको उन्माद आफै पर्दाफास गरेको रावलको टिप्पणी छ। ट्विटरमा लेख्दै रावलले देश, जनता र पार्टीप्रति ओलीले विश्वासघात र संविधानमाथि घात गरेको बताएका छन्। रावल नेपाल कम्युनिस्ट पार्टीमा प्रचण्ड माधव नेपाल पक्षधर नेता हुन्। संसद विघटनपछि प्रधानमन्त्री ओलीले बिहिबार मन्त्री परिषद विस्तार गरेका थिए। समृद्धिको यात्रा ओलीको गाई जात्रा। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समाजले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्रतिगमन विरुद्ध बहुत नागरिक आन्दोलनको ब्यानरमा शनिबार भएको प्रदर्शनमा सहभागीहरूले सांसद विघटनको विरोध गरे। प्रदर्शनमा सहभागीहरूले सबै विमतिको संविधानभित्रैबाट समाधान खोज्नुपर्ने बताएका छन्। प्रदर्शनमा सहभागीहरूले समृद्धिको यात्रा ओलीको गाई जात्रा, म नागरिक संविधानको पालक, नेताज्यू तपाईँ नि, संविधानमाथि तिरै तिर प्रतिगामीलाई खिरैखिर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। बहुत नागरिक आन्दोलनले आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरेको छ। 18 गते दिन बिराएर प्रदर्शन गर्ने नागरिक आन्दोलनले बताएको छ। यसैगरी अर्को खबर रहेको छ, अब मोबाइलबाटै तरकारी खरिद। कोरोना संक्रमण यता बढ्दो क्रममा रहेकाले डिजिटल कारोबार तरकारी बजारमा पनि प्रवेश गरेको छ। शुक्रबारदेखि काठमाडौँको नक्सालको तरकारी बजारमा शुक्रबारदेखि डिजिटल कारोबार क्युआर पेमेन्टबाट तरकारी खरिद गर्न सकिने गरी यसको सुरुवात भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार तरकारी बजारमै पुगेर क्युआर पेमेन्ट मार्फत 1 किलो अदुवा खरिद गर्दै डिजिटल कारोबारको सुरुवात गर्नुभयो। सानीमा ब्याङ्कको सक्रियतामा नक्साल तरकारी बजारमा क्युआर पेमेन्टको सुरुवात भएको हो। तरकारी बजारमा इन्टरनेट सेवा प्रदायक भायानेटले निशुल्क इन्टरनेट उपलब्ध गराएको छ। सो अवसरमा गभर्नर अधिकारीले डिजिटल कारोबारलाई बढाउन अब देशैभर क्यासलेस कारोबार लैजाने भन्दै पछिल्लो समय क्युआर कोड मार्फत भुक्तानी मासिक रूपमा 30%ले बढेको बताउनुभयो। कोरोना भाइरसको संक्रमण सुरु भएपछि नगद रहित अर्थतन्त्रको आवश्यकता रहेकाले उहाँले कालीमाटी फलफुल तथा तरकारी बजार, बल्खु जस्ता ठूला तरकारी बजारमा पनि छिटै नगद रहित कारोबार क्युआर कोडको सुरुवात गरिने बताउनुभयो। त्यसैगरी पर्यटन मन्त्रीको शपथ खान हिँडेका मणि थापालाई खानेपानीको जिम्मा।
पूर्व माओवादी समूहका नेता मणिचन्द्र थापालाई प्रधानमन्त्री ओलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने आश्वासन दिएका थिए, तर शीतल निवासमा पुगेपछि थापाले धोका पाए। अन्तत शपथ ग्रहण गर्ने बेलामा थापाले यसअघि बिना मगरले सम्हालेको खानेपानी मन्त्रीमा चित्त बुझाउनु परेको छ र उनले सो जिम्मेवारी स्वीकार गर्दै शपथ लिएका छन्। ओली समूहलाई साथ दिए बापत थापाले पहिलो पटक मन्त्री बन्ने अवसर पाएका हुन्। प्रधानमन्त्री ओलीले महत्त्वपूर्ण मन्त्रालयहरूमा आफू निकटलाई राखेका छन्। पूर्व माओवादी पक्षका नेताहरूलाई सानातिना मन्त्रालयको जिम्मा दिएको छ। मणि थापालाई दिने भनिएको पर्यटन मन्त्रालय यसअघि स्वास्थ्य मन्त्री रहेका भानुभक्त ढकाललाई दिएको छ। महामारीमा जनस्वास्थ्यसँग जोडिने स्वास्थ्य मन्त्रालयमा भने यसअघि सामान्य प्रशासन मन्त्री रहेका हृदय त्रिपाठीलाई ल्याइएको छ। गणेश ठगुन्ना सामान्य प्रशासन मन्त्री बनेका छन्। अर्को समाचार रहेको छ, मोबाइल चार्जका क्रममा घरमा आग लागि। नागार्जुन नगरपालिका 1 तुफान चोकमा मोबाइल चार्जका क्रममा घरमा आग लागि भएको छ। 3 तले घरमा लागेको आगो दमकलको सहयोगमा निभाइएको छ। आइफोन चार्जमा राखेर बाहिर गएको र फर्किँदा आगो लागेको जस्तो देखिएपछि पानी हाल्दा झन बलेको खबर प्राप्त भएको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी प्रतीक विष्टले जानकारी दिए।